केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
कालेबुङ थानाको 100 वर्ष पुरा गरिएको अवसरमा 10 दिवसीय कार्यक्रमको विविध कार्यक्रमको साथ गरियो समापन। 42 नम्बर समष्टि अन्तर्गत सुखबीर खानीमा शहीद बिमला राई स्मृति सडक निर्माणको आधारशिला कार्यक्रम सम्पन्न। आगामी 9 जनवरीको दिन कालेबुङमा विनय खेमा गोजामुमोको जनसभा हुने अनित थापाको जानकारी। अनि जीटीएले निमुङमा 100 कृषकहरूलाई कृषि औजार गर्यो प्रदान।
जीटीएको सहयोगमा जिल्ला पुलिस कालेबुङद्वारा कालेबुङ थानाको 100 वर्ष पुगेको अवसरमा 10 दिवसीय कार्यक्रमको आज विविध कार्यक्रमको साथ समापन कार्यक्रम सम्पन्न गरिएको छ।
जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईद्वारा स्वागत सम्बोधन राखेको कार्यक्रममा डीजीपी होमगार्ड पश्चिम बङ्गाल एमके सिंह मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने आइजी नर्थ बेङ्गाल विशाल गर्ग, जीटीए अध्यक्ष अनित थापा, DGP Darjeeling Range Amit P Javalgi, IG Armed Force North Bengal CS Lepcha लगायत विभागीय अधिकारीहरू विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसैबीच फुटबलर नाइडुङ भुटिया, नगरपालिका अध्यक्ष रवि प्रधान, बाल सुरक्षा अभियान ट्रस्टकी सुवेशना थापा, रिटायर पुलिस अधिकारी एवं विशिष्ट व्यक्तिहरूलाई आयोजक समितिको पक्षबाट दोसल्ला ओढाएर प्रशस्ति पत्रसहित उनीहरूले दिएको योगदानको कदर गर्दै सम्वर्धना जनाइएको थियो।
Shri Nadung Bhutia. And the third recipient of the special felicitation program, Sister Subeshna Thapa, Director for 16 years in the field of child rights and protection. र अब हामी उहाँलाई सम्बोधन गर्न गइरहेछौँ। सिस्टर सुबेशना थापा, बाल सुरक्षा अभियान कालिम्पोङ, Director, working since 16 years in the issue of child rights and protection. जोरदार थपडी to all the three recipients, the gem of Kalimpong district.
यसरी नै थानाको 100 वर्ष पुगेको उपलक्ष्यमा आयोजित विभिन्न वर्गको नृत्य प्रतियोगिता र बस अनि चित्र बनाऊ प्रतियोगिताको छनौट भएका बालबालिका कलाकारहरूको चूडान्त प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। केटिभीको सहयोगमा पत्रकार सन्दीप जैनद्वारा तयार पारिएको कालेबुङको इतिहास बोकेको भित्तचित्र प्रदर्शनी गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै मुख्य अतिथि डीजीपी एमके सिंहले कालेबुङमा मानिसहरूको सद्भावना रहेको र पुलिस अनि नागरिकबीच राम्रो सम्बन्ध रहेको बताउँदै पुलिस अधिकारीहरूलाई शुभकामना पनि व्यक्त गरेका छन्।
आजसम्म कालिम्पोङको पहाडको जीवन र यहाँको मान्छेहरूको लागि मेरो र मेरो श्रीमती मञ्जुलाको मनमा एउटा विशेष आदरका भाव बसिरहेको छ। भाइ र बहिनीहरू, र कुरीति, हिंसा, अपराध हाम्रो सामाजिक इतिहासको एउटा अङ्ग हो। कुन चाहिँ समाजमा त्यो भएको छैन, अर्को अर्को रूप लिएर विश्वको जम्मै मान्छेको जीवनमा यसको असर हामीलाई थाहा छ, तर यसको अवसान पनि हुन्छ। अनि मान्छे फेरि प्रेम र मायाको रङमा रङ्गेर एउटा।
यसरी नै आयोजक समितिको पक्षबाट अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको थियो। यसैबीच प्रसिद्ध नोमेड ब्यान्ड अनि अन्य कलाकारहरूले रोचक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए।
42 नम्बर समष्टि अन्तर्गत स्योकबिर खानीमा गोर्खा जनमुक्ति मोर्चा स्योकबिर खानीको आयोजनामा शहीद विमला राई स्मृति सडक निर्माणको आधारशिला कार्यक्रम सम्पन्न गरिएको छ।
सुकबिरखानी स्थित सेन्टर मैदानमा सम्पन्न उक्त कार्यक्रमका मुख्य अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष एवं गोजमुमो केन्द्रीय समिति महासचिव अनित थापा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता गोजमुमो सुकबिरखानी उप शाखा अध्यक्ष तिलक बहादुर राणाले गरेका थिए। यसरी नै कार्यक्रममा अन्य विशिष्ट अतिथिहरूको रूपमा गोजमुमो कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, कार्यकारी अध्यक्ष रोशन राई, सहसचिव पंकज छेत्री, गोजमुमो 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, केन्द्रीय समिति सदस्य सञ्चवीर सुब्बा, गोजनामो कालेबुङ जिल्ला समिति अध्यक्ष शशि प्रधान, गोजयुमो कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, वार्ड पार्षद कुणाल प्रधान, गोजमुमो 42 नम्बर समष्टि सचिव राजेन भुजेल, युवा अध्यक्ष डेनिस भुजेल, डानियल काबो, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति महासचिव प्रणय राई सहित विमला राईका परिवार पक्षबाट सदस्यहरू लगायत विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरू एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। शहीद विमला राईको स्मृतिमा बनिन लागेको सडकको आधारशिला राखेर कार्यक्रम विधिवत रूपमा सम्पन्न गरिएपछि सुरु भएको कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष एवं गोजमुमो केन्द्रीय समिति महासचिव अनित थापाले कालेबुङको 42 नम्बर समष्टिको यो सुकबिर खानी पर्यटकीय क्षेत्रमा परिणत गर्न सक्ने सम्भावनाहरू धेरै रहेको र पर्यटन फस्टायो भने कैयौँ युवाहरूले पहाडमा नै रोजगार पाउनेछ भनी बताएका छन्।
जुन बाटो म आएँ, साँच्चै नै धेरै राम्रो जग्गा। यो भ्यालीमा टुरिज्म एकदमै राम्रोसँगले फस्टाउन सक्ने जग्गा, तर टुरिज्ममाथि साह्रो काम नभएको, यहाँ होटल होमस्टेहरू साह्रो नभएको र बाटोमा मैले फिल गरेँ। र यसलाई बिस्तारै बिस्तारै हामीले अगाडि लानु छ। यस्तै जग्गाहरू हाम्रो पहाडमा धेरै थुप्रो छ र यस्तै जग्गालाई विकास गर्दै गर्दै हाम्रो पहाडको जुन यो बेरोजगार समस्या हल गर्नु छ।
कार्यक्रमलाई 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा लगायत अन्यले पनि सम्बोधन गरेका थिए। ज्ञात रहोस्, यो सडकको शिलान्यास विगतमा विमल गुरुङले पनि गरेका थिए, तर शिलान्यास गरिसकेपछि यतिका वर्षसम्म सडक नबनिएपछि अहिले आएर उक्त सडक बनिन लागेको हो।
2017 सालदेखि आफूहरूले गरिरहेको परिवर्तनको राजनीति विषय आगामी 9 जनवरीको दिन कालेबुङमा जनसभा गरिने अनित थापाले जनाउँदै कतिको समर्थन रहेको छ जान्न चाहेको बताएका छन्।
हामीले यो 2017 देखिको अहिलेसम्म गरेको जुन कर्म छ, जुन प्रयास छ, जुन परिवर्तन गर्न हामीले कोसिस गरिरहेको छौँ र यो परिवर्तन अभियानको लहर म 9 तारिक जनवरी हेर्नु चाहन्छु। साँच्चै कालिम्पोङले परिवर्तन चाहेको छ कि छैन? हामीले मात्रै प्रयास गरेर, हामीले मात्रै खोजेर हुँदैन। कालिम्पोङवासीले हामीलाई साथ दिएको छ कि छैन यो परिवर्तन अभियानमा र परिवर्तनको लहरमा हामी कालिम्पोङवासी कति अघि छौँ, त्यो म हेर्नु चाहन्छु। र तपाईँहरूको साथ, तपाईँहरूको जोस र तपाईँहरूको ब्लेसिङले नै हाम्रो काम गर्ने ऊर्जा छ। यसैले म जनवरी 9 तारिक कालिम्पोङमा यो परिवर्तन अभियानको एउटा परिवर्तन लहरको र्याली र जनसभा आयोजित गर्न जाइरहेको छु।
जीटीएले आज निम्बोङ ग्राम पञ्चायत क्षेत्रमा लगभग 100 जना कृषकहरूलाई कृषि औजार प्रदान गरेको छ।
कृषकहरूको आर्थिक उत्थान र विकासको निम्ति जीटीए चेयरम्यान अनित थापाको पहलमा उक्त कार्य गरिएको हो। जीटीए कृषि विभाग सङ्गठन अनि प्राइमरी कोअपरेटिभ एग्रिकल्चरको संयुक्त आयोजनामा क्षेत्रका कृषकहरूलाई कृषि औजार जस्तै बेल्चा, काँटा, झिन्झरी, फसल औषधि लगायत एक लाभार्थीलाई जम्मा 12वटा औजार वितरण गरिएको छ। उक्त कार्यक्रममा मोर्चा बिओ सदस्य सञ्चवीर सुब्बा, 41 नम्बर समष्टि सचिव शरण तामाङ, निम्बोङ अञ्चल समष्टि अध्यक्ष धनजित तामाङ आदिको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमबारे बागवानी विभागीय अधिकारी माधव छेत्रीले थप जानकारी गराएका छन्।
उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो 2020 हाम्रो लागि अति नै नराम्रो वर्ष भएको छ, सबैलाई जानकारी छ। यो एउटा तपाईँको कोभिडले गर्दाखेरि कोभिडको महामारीमा धेरैजना बाहिर जुन चाहिँ हुने युवा युवतीहरू भयो, थुप्रो बाहिरबाट यहाँ फर्केर आफ्नो गाउँ बस्ती पस्नु भएको छ। र त्यसै पनि हेर्नु हो भने जुन चाहिँ त्यो लकडाउनको टाइममा हाम्रो कृषकहरूलाई धेरै मर्का परेको छ र यो मर्काहरूलाई केही सहायता पुग्छ कि भन्ने हिसाबले चाहिँ यो एउटा प्रकल्प बनिएको हो। र यो प्रकल्पमा चाहिँ हामीले एउटा कृषकलाई तपाईँको जस्तै यो 6 किसिमको हामीले बिउहरू दिँदाखेरि उहाँहरूले त्यहाँबाट जुन चाहिँ उब्जनी गर्नुहुन्छ, जुन चाहिँ बजारमा निस्किन्छ त्यो चिज उहाँहरूले अलिकति भए पनि उहाँहरूको आर्थिक विकास होस् भन्ने चाहिँ अब यो प्रकल्पको उद्देश्य रहेको छ। र यस्तै हिसाबले हामीले कालिम्पोङमा प्राय प्राय तपाईँको 1500देखि लिएर 2000 कृषकहरूलाई यसमा समावेश गरिएको छ।
यसरी नै कोभिडको सङ्क्रमणले कृषकहरूलाई परेको मार्कालाई ध्यानमा राखेर जीटीएले उक्त औजार वितरण गरेको बताउँदै जीटीएभरि नै उक्त कार्यक्रम चल्ने अनि जसले पनि पाएका छैनन् उनीहरूलाई फेरि अर्को पालि वितरण गरिने बिओ सदस्य सञ्चवीर सुब्बाले जनाएका छन्।
क्षेत्रमै चाहिँ कृषि विकास सङ्गठन अलिक कमजोर भएको कारण प्याक्सले बेनिफिसियरीको सेलेक्सन गरेको थियो र त्यसमा कति छुट्यो, कतिले पायो, अब छुट्टिनेहरूलाई फेरि दोस्रो चरणमा दिइनेछ। र यो
लोछार आयोजक समितिको आयोजनामा पश्चिम बङ्गाल गुरुङ विकास एवं सांस्कृतिक बोर्डको सहयोगमा मिरिकस्थित थर्बु खेल मैदानमा तमु लोछार सम्पन्न गरिएको छ।
गुरुङ विकास बोर्डका चेयरम्यान खगेन्द्र गुरुङको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा मिरिक महकुमा क्षेत्रका संलग्न गुरुङ समुदायले सहभागिता जनाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि खगेन्द्र गुरुङले आजको पर्वको महत्त्वबारे प्रकाश पार्दै गुरुङ समुदायले आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा, भाषा, साहित्य, शिक्षा आदिको संरक्षणबारे जागरुक हुनुपर्ने कुरामा जोड दिएका छन्। अध्यक्ष गुरुङले गुरुङ समुदायको उत्थानको निम्ति प्रदान गरिएको विकास एवं सांस्कृतिक बोर्डले लगातार जातिको हितमा काम गरिरहेको जानकारी दिँदै पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गरेका छन्। यस अवसरमा मुख्य अतिथिको उपस्थितिमा तमु बौद्ध गुम्बाको शिलान्यास पनि गरिएको थियो भने गुम्बा निर्माण कमिटी पनि गठन गरिएको थियो।
छ। र यो जति पनि हामीलाई यो सेलिब्रेसन्सहरू गर्नुमा जुन चाहिँ पश्चिम बङ्गाल सरकारले अनि पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन किसिमको निरन्तर सहयोग गरिरहेको छ यो बोर्ड गठन भएको बादमा, त्यसको निम्ति म पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई सम्पूर्ण गुरुङहरूको तर्फबाट मुरी मुरी म धन्यवाद दिन चाहन्छु।
मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
खम्बु राई सांस्कृतिक संस्थान मिरिक समितिको आयोजनामा बुधबार सार्वजनिक किरातेश्वर मन्दिरमा उधौली पूजा साधारण रूपमा सम्पन्न गरिएको छ।
वर्तमान कोभिड-19ले उत्पन्न गरेको समस्यालाई ध्यानमा राख्दै साधारण रूपले उधौली पूजा पुजारीहरूको पारम्परिक मन्त्रोच्चारणको साथमा सम्पन्न गरिएको हो। पश्चिम बङ्गाल खम्बु राई विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान एवं मिरिक क्षेत्र समिति महासचिव दीपराज राई, क्षेत्र समिति अध्यक्ष क्याप्टन राजकुमार राई, क्षेत्र समिति सहसचिव एलएम राई, भास्कर राई, द्रविन राई, सिके साम्पाङ, मधुकर राई क्षेत्र समिति सदस्यहरूको नेतृत्वमा सम्पन्न साकेला पर्वमा मिरिक क्षेत्र समिति अन्तर्गत 73वटा शाखा कमिटीको प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। यस आशयको जानकारी दिँदै क्षेत्र समिति महासचिव दीपराज राईले साकेला पर्वको अवसरमा सम्पूर्ण राई सम्प्रदाय एवं गोर्खा जातिलाई शुभकामना दिँदै कोभिड-19 को प्रकोपको कारण बृहत रूपमा साकेला पर्व पालन गर्न नसकिएको बताएका छन्।
र हाम्रो गत जुन एउटा सभा भयो र सभाले यही लियो कि यसपालि हामी सुम्निमा पारुहाङलाई हामी उहाँलाई आशीर्वाद त निश्चय माग्छौँ, हामी साकेला पर्व त हामी अवश्य पनि मनाउँछौँ, तर यसलाई चाहिँ अब भव्यता नदिने, किनभने जुन जमघट जुन भेला छ र अझै पनि अब कोरोनाको जुन चाहिँ प्रकोप छ अझै साम्य भएका छैनन्, जग्गा जग्गामा अझै पनि यसको प्रभावहरू देखिरहेका छन् र यसै मध्यनजर गरेर हामीले सोच्यौँ कि यसपालि चाहिँ हामीले साकेला उत्सवलाई भव्यता नगरेर साधारण तौरमा गर्ने पनि हामीले निर्णय लिएका छौँ र यसपालि।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ थानाको 100 वर्ष पूरा गरिएको अवसरमा 10 दिवसीय कार्यक्रमको विविध कार्यक्रमको साथ गरियो समापन। 42 नम्बर समष्टि अन्तर्गत सुखबीर खानीमा शहीद बिमला राई स्मृति सडक निर्माणको आधारशिला कार्यक्रम सम्पन्न।
आगामी 9 जनवरीको दिन कालेबुङमा विनय खेमा गोजमुमोको जनसभा हुने अनित थापाको जानकारी। अनि जीटीएले निमुङमा 100 कृषकहरूलाई कृषि औजार गर्यो प्रदान।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। घेवाको सूचना। कालेबुङ इस्ट मेन रोड निवासी स्वर्गीय पूर्णबहादुर तामाङको गत 14 दिसम्बर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 2 जनवरी 2021 शनिबारको दिन तामाङ गुम्बा, 9 माइल, कालेबुङ, नोभेल्टी सिनेमा हलमाथि सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन निवेदन गरिन्छ। विनीत अनिल लामा छोरा, दया लामा बुहारी, निशान्त लामा अनि निहाल लामा नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
क्या Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।